सिक्दै जान्छ।
सुरुमा चाहिँ भाषाले एकदम गाह्रो हुन्छ।
सुरुमा त भाषाले हजुर भयो अनि काम पनि बेसी भयो त।
कतिपय मान्छेहरू चाहिँ फसिरहेछ है। कस्तो लागिरहेछ रोमानिया?
ठिकै लागिरहेछ, राम्रै छ।
हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ रोमानियाको बारे केही जानकारी र भाइसँग चाहिँ म कुराकानी गर्छौँ, के कस्तो छ रोमानिया, कस्तो लाग्यो। यहाँ भाइ भेटिसकेको छ नेपाली भाइलाई, आज चाहिँ उहाँसँग कुराकानी गर्न जाँदैछु। हाम्रो भाइ भेटिसकेको छ। हजुरको शुभ नाम के हो भनिदिनुहोस् हाम्रो भ्युवरहरूलाई।
मेरो नाम भरत चलाउने हो।
हजुर, अनि ठाउँ कहाँ हो?
ठाउँ नेपाल दाङ हो।
ए दाङ।
हजुर
ठाउँ तपाईँको घर चाहिँ दाङ।
हजुर।
अनि आउनुभएको कति भयो?
म आएको समथिङ 13 महिना जति भयो।
13 महिना जति भयो है।
हजुर।
कस्तो लागिरहेछ रोमानिया?
ठिकै लागिरहेछ, राम्रै छ।
जे होस् राम्रै छ है।
राम्रो छ एकदम।
अनि कति तिरेर आउनुभयो, कति लागत लाग्यो हजुर आउँदा?
लाग्ने त लाग्यो दाइ, अब
कति 5-6 लाख, कति जति?
लगभग 6-7 लाख रुपियाँ जति लाग्यो।
6-7 लाख यताउति गर्दाखेरि 6-7 लाख रुपियाँ लाग्यो यहाँ आउँदा होइन?
हजुर हजुर, यताउता गर्दा 6-7 लाख पुग्यो।
हजुर, अनि हजुर केमा काम गर्नुहुन्छ, कुन लाइनमा काम गर्नुहुन्छ?
म किचनमा गर्छु दाइ।
किचनमा। अनि कस्तो कस्तो लागिरहेछ यो किचन लाइफ चाहिँ?
हजुर। ठिकै छ, राम्रै छ, जे होस् अब त्यही हो, ठिकै छ, राम्रै छ।
ठिकै छ है। अनि अहिले पहिला चाहिँ सेलरी कति कमाउनुहुन्थ्यो र अहिले एउटै कम्पनीमा हुनुहुन्छ कि कस्तो छ हजुरको?
होइन, मैले कम्पनी चेन्ज गरेको, चेन्ज गरिसक्यो एक महिना जति भयो।
ए चेन्ज गरिसक्यो अहिले? ए अहिले चेन्ज गरेको चाहिँ 1 महिना भयो। अनि पहिलाको कम्पनीमा चाहिँ के अलिकति गाह्रो साह्रो अलि नराम्रो लागेर चेन्ज गर्नुभएको?
हजुर, पहिलेको भन्दा चाहिँ अहिले अलि पहिले गाह्रो भयो, अनि त्यही भएर ड्युटी our अलि लङ भयो, त्यही भएर चेन्ज गरेको।
हजुर है,
अहिले चाहिँ सही छ, राम्रो छ जे होस्।
अहिले राम्रो छ है। पहिलाको कम्पनीमा कति जति काम गर्नु पर्थ्यो, कति आवर चाहिँ काम गर्नु पर्थ्यो?
पहिलेको कम्पनीमा लगभग 13-14 घन्टा, अब 14 घन्टा त नर्मल्ली गर्नुपर्ने, अनि लङ ड्युटी भयो, अनि काम पनि बेसी भयो, तपाईँको 22-23 दिन भयो।
हजुर।
अनि हाम्रो त खास 20 दिन हो नि त काम महिनामा, अनि त्यही भएर चाहिँ मैले चेन्ज गरेको।
ए पहिलाको कम्पनीमा चाहिँ जे होस् कति धेरै गर्नुहुँदो रहेछ है।
हजुर
कति हप्ताको 6 दिन 5 दिन कति काम गर्नुहुन्छ?
हजुर, हप्ताको लगभग 6 दिन भनौँ न।
6 दिन काम, अनि आवर पनि धेरै रहेछ। अनि सेलरी कति पाउँथ्यो र त्यो कम्पनीमा?
सेलरी त त्यही अब 600 युरो थियो।
हजुर, त्यति चाहिँ पाउनुहुन्थ्यो।
हजुर, त्यति पाउँथ्यो।
ए अनि अब मेडिसन, बस्ने खाने सबै फ्री होइन कम्पनीले?
हजुर, बस्ने खाने सबै फ्री हो।
पहिल्यैदेखि किचन लाइनमा है हजुर।
हजुर हजुर
अनि अहिले चेन्ज गरेको पनि किचनमा। अनि अहिलेकोमा चाहिँ कति घन्टा काम गर्नुपर्छ, कति हप्ताको कति दिन गर्नुपर्छ?
हजुर। अब अहिले 10-11 घन्टा गर्नुपर्छ, अनि अब कहिलेकाहीँ 12 घन्टा हुन्छ।
हजुर।
अब हप्ताको भन्नाले अहिले त महिनाको 15 दिन गर्नुपर्छ, भनेपछि हप्ताको कति दिन पर्छ?
ए भनेपछि अहिले के 2 दिन काम 2 दिन छुट्टी, त्यसरी चाहिँ 15 मन्थली चाहिँ 15 दिन काम गर्नु पर्यो।
हजुर, अहिले 2 दिन काम 2 दिन छुट्टी। हजुर, 2 दिन काम 2 दिन छुट्टी छ अहिले।
अनि अहिलेको सेलेरी चाहिँ कस्तो छ हजुरको, चित्त बुझ्दो छ?
हजुर, अहिलेको त ठिक छ एकदम।
ए कसरी दिन गन्ती दिन्छ कि महिनावारै हो?
अब हाम्रो अहिले दिन गन्ती छ।
ए दिन अनुसारको चाहिँ कसरी पाउनुहुन्छ?
ए हजुर। अब दिनअनुसारको पर डेको 200 हो।
ए 200, राम्रै रहेछ जे होस्।
हजुर।
अनि आउने भ्युवरहरूलाई, नेपालीहरूलाई चाहिँ धेरैले सोध्नुहुन्छ यो किचन लाइनमा अलिकति जे भयो भने 1 वर्ष प्लस काम गरिसक्नुभयो, कस्तो लागिरहेछ, गाह्रो साह्रो कस्तो छ भनिदिनुहोस् न सबैलाई। अब कतिको गाह्रो हुन्छ सुरुमा सबैले भन्छ। म यता तपाईँलाई मात्र खिच्छु ल, यसरी ट्याक्क, मेरो हात दुख्यो क्या। ल टक्क नयाँ आउनेहरूलाई चाहिँ यो लाइन कस्तो छ, सुरुमा चाहिँ कतिको गाह्रो हुन्छ, पछि पछि कतिको इजी हुन्छ त्यो भनिदिनु।
अब नयाँ आउने मान्छेलाई म के भन्छु भनेदेखि अब काम नसिकेको मान्छेलाई अहिले गाह्रो हुन्छ, अब काम सिकेको मान्छेलाई ठिकै हुन्छ। अब सुरु सुरुमा त जहाँ पनि त्यही हो, अब भाषा आउँदैन, अब बुझिन्न, अलि गाह्रो हुन्छ सुरु सुरुमा।
हजुर,
अनि भाषा जानिसकेपछि 2-4 महिनापछि चाहिँ ठिकै हुन्छ, राम्रै हुन्छ, सजिलै हुन्छ। अब काम त जहाँ पनि गर्नै पर्छ। अब त्यही हो, सुरुमा चाहिँ अलि गाह्रो हुन्छ, 2-4 महिनापछि चाहिँ ठिकै हुन्छ। अब केही कुरा सिक्दै जान्छ।
जे हो सुरुमा चाहिँ भाषाले एकदम गाह्रो हुन्छ।
सुरुमा त भाषाले, हजुर, सुरुमा अलि भाषाको अलि उयो छ, जहाँ पनि त्यही हो।
ए त्यही भाषाले चाहिँ प्रब्लम हुन्छ। अनि यही कुरामा मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँ काम गर्नु भएको ठाउँमा चाहिँ नेपाली थियो कि रोमानियनसँग काम गर्नु पर्यो तपाईँ?
मैले काम गरेको ठाउँमा त नेपाली हुनुहुन्थ्यो पहिले पनि, अहिले पनि अब नेपाली दाइहरू हुनुहुन्छ।
हजुर, नेपाली भयो भने त सजिलो हुन्छ नि है, रोमानियन भाषा बोलिरहनु पर्दैन, त्यसमा अलिकति प्लस पोइन्ट हुन्छ क्या, अलिकति इजी हुन्छ।
हजुर, नेपाली भए त धेरै इजी हुन्छ अब सबै कुरामा, अब भाषाको समस्या भएन, अब नेपाली नेपाली हुनुहुन्छ।
उहाँहरूले नै अलिकति पुरानोहरूले थाहा भएकोले ट्रान्सलेट गर्ने हेल्प हुन्छ क्या, आफूले बोल्नै पर्दैन नयाँमा चाहिँ, त्यस्तो भयो होला नि हेल्प त।
हजुर हजुर भयो। अब रोमानियनसँग परेपछि चाहिँ अलिक गाह्रो हुन्छ, अब भाषा बुझिँदैन, त्यही हो। अब नेपाली मैले त नेपालीहरूसँग काम गरेको पहिले पनि, अब अहिले पनि नेपाली दाइहरू हुनुहुन्छ। अब सजिलै चाहिँ यताउता अब रोमानियनसँग कुरा गर्नु पऱ्यो, अब दाइहरूले भनिदिइहाल्नुहुन्छ, त्यही हो।
ए जे त्यही हो, सुरुमा तपाईँहरूलाई चाहिँ आउनुहुन्छ र केही गरी नेपाली नभएको ठाउँमा पर्नुभयो भने चाहिँ उहाँले भन्नु खोजेको चाहिँ भाषामा चाहिँ प्रब्लम हुन्छ है। रोमानियन भाषा लोकल भाषा एकदमै चल्छ यहाँ, सो त्यस कारण चाहिँ भाषामा अलिकति गाह्रो हुन्छ, तर 5-6 महिना उता गएपछि हल्का फुल्का हुँदै नर्मल हुन्छ होइन?
हजुर त्यही हो। पछि भाषा सिक्दै सिक्दै गएपछि त अब सहज भइहाल्छ। 2-4 महिना अब नयाँ नयाँमा गाह्रो हो, त्यही हो।
हजुर त्यही हो, सुरुमा आउँदा चाहिँ अलिकति भाषाको प्रब्लम, अरू चाहिँ ठिकै हुँदै जान्छ, बिस्तारै आउँछ, सबै सिकेरै त आएको हुँदैन भाषा सासा त होइन, यही भन्न चाहनुहुन्छ। अनि अरू कति तिरेर आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब आउने नयाँहरूले चाहिँ एउटै प्रश्न गर्नुहुन्छ होइन, कति जति तिर्दा ठिक होला भनिदिनु भन्नुहुन्छ, आफ्नो विचारमा कति जति तिरेर आउँदा ठिक लाग्छ तपाईँ भ्युवरहरूलाई भन्नुहोस्।
अब तिर्ने त अब त्यो त अब यस्तो हो, तिर्ने त अब सकेसम्म कमाइ तिर्ने हो होइन। अब एजेन्टहरूले धेरै लगिहाल्छन्, अब सकेसम्म अब त्यो 6-7 लाख नर्मल्ली अब हामीले त त्यही तिरेर आएको, अब सकेसम्म अब कमाइदिएको राम्रो।
हजुर
त्यो पनि अहिले त 9 लाख 10 लाख भन्छन् रे अब फुल स्याङ्सन भयो भनेर, त्यही पनि अब सकेसम्म कम पैसा तिरेर आउनु होला। अब यहाँ पनि अब सबैलाई सोचे जस्तो हुँदैन, भने जस्तो हुँदैन, अब सकेसम्म चाहिँ अब कम दिएर आउने कोसिस गर्नु होला।
त्यही हो, तपाईँहरू पनि सकेसम्म कम दिएर आउने कोसिस गर्नुहोला। सो सबैलाई राम्रो भन्ने हुँदैन है, सबै कम्पनीले एउटै सेलेरी पे पनि गर्दैन, कतिपय ठाउँमा आवर पनि धेरै गर्नुपर्छ है, त्यस्तो कतिको हुन्छ नि है। तपाईँहरू आउँदाखेरि ग्रुपै आउनु भएको थियो कि एक्लै?
हजुर, हामी 5 जनाको ग्रुप आएको थियो।
5जना एउटै कम्पनीमा?
हजुर, 5जना नै 4जना आएको थियो एउटै कम्पनीमा।
ए जे होस् एउटै कम्पनीमा आउनु भएको रहेछ, जे होस् सुरुमा रमाइलै भयो होला, जे जस्तो भयो नि है।
हजुर
अलिकति सेलेरी कम भए पनि अब सुरुमा त त्यही हो, जसले पनि कमाइदिन्छ, धेरै कामै गर्नुपर्छ, बिस्तारै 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 थाहा पाउने, यताउति साथीभाइ छ भने यताउति काम खोजेर पछि चाहिँ तपाईँहरूले राम्रो ठाउँ चुज गरेर जान चाहिँ सक्नुहुनेछ, रिलिज पेपरहरू सबै डकुमेन्टहरू लिएर है। त्यतिकै फोकटीमा हावातालमा चाहिँ फिक्स नगरिकन कतै नजानु होला, मेरो सजेसन। कतिपय हावातालमा निस्किएर बिचल्ली भएको पनि थाहा छ यो कुराहरू है। त्यही चाहिँ अलिकति कुनै पनि काम खोज्दा, कुनै पनि काम पाएपछि चाहिँ एकदमै फिक्स गरेर यति दिनमा निस्किन सक्छु, यति दिनभित्रमा के कस्तो छ सबै बुझेर मात्र निस्किनु होला भन्न चाहन्छौँ। अनि हामी चाहिँ जे होस् भाइसँग, दाङको भाइसँग भेट भएको छौँ हामी पार्कमा। अब यताउति घुमघाम पनि गर्छौँ, सबै कुरा भने जस्तो लाग्छ मलाई चाहिँ। अनि हजुरको बसाइँ चाहिँ सबै ठिक छ नि यहाँ?
हजुर ठिक छ, एकदम राम्रो छ।
अनि परिवारहरूलाई सबै सन्चै हुनुहुन्छ?
हजुर ठिक छ एकदम।
केही मेसेज दिन चाहनुहुन्छ हाम्रो यहाँ भ्युवरहरूले पनि हेर्नु भएको छ, फ्यामिलीले पनि हेर्न सक्ला, आफ्नो फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब आफ्नो फ्यामिलीलाई त ठिकै छ, अब मैले अब फोन कलमा पनि कुरा हुन्छ, अब ठिकै छ, राम्रै छ, सन्चै छ होइन।
हजुर हजुर,
अब त्यही हो।
जे होस् राम्रै छ एकदम, पिर नगर्नु होला, राम्रै छ एकदम, सोचे अहिले जे होस् सोचेको जस्तै राम्रै छ होइन, त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर, पिर नगर्नु होला। हो ठिक छ एकदम राम्रो। हजुर
ल सो हामी दाजुभाइ घुमघाम गर्छौँ, सो अगाडितिर लाग्छौँ है, हुँदैन घुमघाम गरौँ अब हामी, के नै छ र।
हुन्छ।
यसो म पनि घुम्न आएको, भाइ पनि घुम्नै आएको हो। सो हामी यतातिर के कस्तो छ माहौल, रमाइलो नरमाइलो जे जस्तो छौँ त्यो देखाउने प्रयास गर्छु। अन्तिमसम्म हेर्नुहोला भिडियोलाई, साथ दिएर के कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिनुहोला। धेरै दिनपछि म कमब्याक भएर आएको छु युट्युबमा फेरि पनि।
म पनि कामको व्यस्तताले त्यस्तो आउन पाएन। सो त्यस कारणले चाहिँ लेट आएको छु, माया गर्नु पऱ्यो पहिलाको जसरी नै। ल अब हामी यता सर जान्छौँ है त घुमघाम गर्न। सो अब हामी घुम्दै जाँदैछौँ र तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने अलिकति विचार गरेर आउनुहोला, यो चाहिँ म भन्न चाहन्छु। किनभने म वर्क पर्मिट निकाल्छु भनेर पैसाहरू मागेर धेरैको फसाएको त्यस्तो कुराहरू पनि म सुन्न आएको छु। सो एकदम जेन्युन मान्छे पठाइरह मेन पावर छानेर मात्र र जेन्युन रोमानियामै बसेको, पहिला पनि मान्छेहरू लगिरहेको मान्छेहरूबाट मात्र तपाईँहरूले काम गर्नुहोला यदि रोमानिया आउन चाहनुहुन्छ भने। नत्र भने कतिपय मान्छेहरू चाहिँ फसिरहेछ होइन, फेक वर्क पर्मिट निकाल्छ भनेर फेक वर्क पर्मिट निकालेर त्यस्तो बिचल्ली गर्नेहरू धेरै छन्। सो त्यसबाट चाहिँ तपाईँहरू बचोस् भनेर यो सानो म्यासेज गरेँ। हतारमा युरोपको सपना देखेर त्यो झ्याप्पै पैसा दिने काम चाहिँ नगर्नु होला कदापि पनि भन्न चाहन्छु। सो अर्को कुराहरू म बाँकी भिडियोमा गर्ने नै छौँ, जाउँ है सिधै।